अन्नपूर्ण गाउँपालिका कास्कीका विश्वामित्र भित्रकोटीको पर्यटनमा रुचि छ, तर संसार सुन्न सक्दैनन्। स्नातक पढ्दै गरेका उनले केही वर्ष अघि अनुमति पत्र बिना नै पर्यटकलाई गाइड गरे, तर कानुनी अनुमति नहुँदा उनको सपना बीचमै रोकियो।
म धेरै खुसी छु। आत्मबल पनि विकास भएको छ। जस्तै तालिमको यो समापनमा जुन सरहरूले जुन सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ, आगामी दिनमा झन् थप हौसला बढेको छ। अब चाहिँ मेरो योजना भनेको एउटा छुट्टै ट्रेकिङ कम्पनी खोल्ने र केही साथीहरू मिलेर कम्पनी दर्ता गरेर त्यो कम्पनीलाई चाहिँ हामीले अब नाथमसँग र बहिरा महासङ्घसँग समन्वय गरेर कसरी सहयोग पाउन सक्छौँ, त्यसरी अगाडि बढ्ने भन्ने सोचिराखेको छु। र एसटिपी परियोजना पनि छ, त्यो परियोजनाबाट पनि हामीले केही सहयोग पाउँछौँ भन्ने चाहिँ आशा राखेको छु। किनभने अब काम भनेको दिगो हुनुपर्यो र समावेशी पनि हुनुपर्छ। त्यो कारणले अब हाम्रो लक्ष्य भनेको चाहिँ बहिरामा मात्रै फोकस नगरिकन अरू अपाङ्गता भएका व्यक्तिहरू सबैलाई समेटेर, अन्य व्यक्तिहरूलाई पनि समेटेर चाहिँ हामीले यो ट्रेकिङको रूपमा काम गर्न सक्छौँ भनेर चाहिँ देखाउन एउटा आत्मबल बढेको छ र त्यो योजना पनि छ।
नेपालमा सरकारी गणना अनुसार 1,02,000 बहिरा छन्, तर महासंघको दाबीमा यो संख्या 4 लाख माथि छ। विश्वभर 50 करोड बहिरा रहेको अनुमान छ। वर्षेनी 250 भन्दा बढी बहिरा पर्यटक नेपाल घुम्न आउँछन्, तर विडम्बना अहिलेसम्म देशैभरि जम्मा 3 जना मात्रै बहिरा ट्रेकिङ गाइड कार्यरत छन्। यही खाडल पूर्न नेपाल पर्यटन बोर्ड, युएनडिपी र राष्ट्रिय बहिरा महासंघले पहिलो पटक 25 जना बहिरा युवा युवतीलाई तालिम दिएर अनुमति पत्र प्रदान गरेको छ। काठमाडौँकी रविता देउलाका लागि यो तालिम जीवनको टर्निङ पोइन्ट बन्यो।
ट्रेकिङ जानेभन्दा अगाडि हामीले जस्तो सिफारिस लिएर जानुपर्ने पनि हुन्छ, हामीले रजिस्ट्रेसन गरेर पनि जानुपर्ने हुन्छ र हामी ग्रुपमा कतिजना जाँदैछौँ, कसरी जाँदैछौँ भनेर त्यो सबै त्यो सेक्युरिटीको कुरा पनि सिकाइएको थियो। जस्तै हामीले पर्यटन क्षेत्रमा जानु अगाडि चाहिँ हामीले आफूले के के सामग्रीहरू तयारी गरेर लैजानुपर्छ त्यो सबै त्यसको पनि नियमहरू सिकाएको थियो। जस्तै हामीले हिँड्ने बेलामा, पदयात्रा गर्ने बेलामा अथवा माउन्टेनिङ गर्ने बेलामा हामी ग्रुपमा कसरी हिँड्नुपर्छ, कतिजना हिँडेका छौँ त्यसलाई पनि ध्यान दिनुपर्यो, सँगै ग्रुपमा हिँड्नुपर्यो र बिच बिचमा ब्रेक गर्नुपर्छ। छिटो छिटो जाने भन्दा पनि सबैजनालाई ध्यान दिएर जानुपर्छ भन्ने पनि सिकाइएको थियो। हामीले चाहिँ यो पहिलोपटक बहिराहरू ट्रेकिङ गाइडको ट्रेनिङ लिएका छन् भनेर यो विश्वलाई देखाउन पनि यो राम्रो इक्जाम्पल बनेको छ। हामीले त्यो देखाउन पनि सक्छौँ। यसले थप अपाङ्गता भएका व्यक्तिहरूलाई प्रवर्धन गर्न र अगाडि बढाउन सहयोग गर्छ। विभिन्न विषय सिकेपछि हामीलाई 2 दिन चाहिँ हामीलाई ट्रेकिङमा पनि लैजानु भएको थियो ककनी। हामीले त्यो साथीहरूसँग त्यहाँ जाँदाखेरि पनि कसरी हिँड्ने, कसरी जाने, हामीलाई जङ्गलहरू देखाउँदै विभिन्न बोट बिरुवाहरू देखाउँदै लैजानु भएको थियो। प्र्याक्टिकल्ली नै देखाउनु भएको थियो त्यहाँभित्र कुन कुन जनावरहरू बस्छन् अनि यो त्यो सबै देखाउँदै प्र्याक्टिकल्ली नै लैजानु भएको थियो। र यो चराहरूको नामहरूदेखि लिएर केही केही हामीले जीवजन्तुहरू पनि त्यहाँ अवलोकन गर्ने मौका पाएको थियौँ। 2 दिन हामीले त्यहाँ प्रत्यक्ष अनुभव लिन पाएको थियौँ र त्यहाँ गएर क्याम्पिङ गरेर बस्नुपर्ने अवस्थामा हामीले टेन्ट कसरी बनाउने भनेर पनि सिकेका थियौँ। त्यो एकदमै मन पर्यो।
नेपाल पर्यटन बोर्ड र युएनडिपी नेपालको सहलगानीमा सञ्चालित दिगो पर्यटन परियोजनाले Nepal Academy of Tourism and Hotel Management NATHM र राष्ट्रिय बहिरा महासंघको सहकार्यमा नेपालमा नै पहिलो पटक बहिरा श्रवण शक्ति नभएका वा कम भएका व्यक्तिहरूका लागि ट्रेकिङ गाइड तालिम सञ्चालन गरेको हो। परियोजनाका प्रबन्धक धर्मराज दवाडीले यो पहल केवल रोजगारी मात्र नभई नेपाललाई अपाङ्गमैत्री पर्यटन गन्तव्य बनाउने रणनीतिक योजना भएको बताउनुभयो।
अब यसमा चाहिँ घुम्न जाने चाहना त सबैलाई हुन्छ हैन, त्यो हिसाबले घुम्ने, नयाँ ठाउँ जाने, केही कुराहरू बुझ्ने सिक्ने भन्ने कुराहरू सबैलाई चाहिँ त्यो चाहना हुने हुँदाखेरि हामीले चाहिँ किन अलिकति फरक ढङ्गले नसोच्ने किन बहिराहरूलाई पनि हामीले त्यो खालको स्पेस क्रिएट गऱ्यौँ भने भोलि पर्यटनका माध्यमबाट उहाँहरूको रोजगारी उद्यमशीलता मात्र विकास होइन कि विश्वमा रहेका 50 करोड बहिराहरू मध्येबाट केही अंश मात्रै हामीले नेपालमा ल्याउन सक्यौँ भने पनि जुन हाम्रो नेपाल सरकारको जुन यो पर्यटन दशक लगायत नेपालमा वार्षिक पर्यटनको जुन 11-12 लाखको जुन लक्ष्य राखिएको छ त्यसलाई चाहिँ अरू 2-4 लाख भए पनि बहिरा समुदायबाट बढाउन सकिन्छ आगामी दिनमा भन्ने उद्देश्यले चाहिँ हामीले त्यो उद्देश्यका साथ चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी तालिम दिएका हौँ। र यो सँगसँगै अब बहिरा व्यक्तिहरूलाई चाहिँ ट्रेकिङ गाइडको तालिम मात्र नभएर हामीले उहाँहरूलाई अब ह्यान्डिक्राफ्टसँग जोडिएका तालिमहरू होइन, अब बारिस्टाको तालिमहरू दिएर उहाँहरूकै छुट्टै यो क्याफे सञ्चालन गर्ने गरी उद्यमशीलतामा पनि हामीले जोडिरहेका छौँ।
सातै प्रदेशका 21 पुरुष र 4 महिलाले 35 दिनसम्म पर्यटक गाइडको तालिम लिएका छन्। उनीहरूले 5000 मिटर उचाइको पदयात्रा, सुरक्षा र स्वास्थ्य समस्याबारे गहन प्रशिक्षण लिएका हुन्।
बहिरा व्यक्तिको ट्रेकिङ गाइड कम्पनी स्थापना गर्ने, वेबसाइट बनाउने, आफ्नो सामाजिक सञ्जालमा प्रसारण गर्ने, विदेशीहरूले चाहिँ विभिन्न देशबाट आउने अपाङ्गता समुदायहरूले चाहिँ प्रत्यक्ष जोडिएर भविष्यमा नेपालमा घुम्न आउने पर्यटकहरूलाई गाइड गर्ने, प्राकृतिक, संस्कृति, धार्मिक, सामाजिक, हिमाल लगायत विभिन्न विषयमा देखाउने, चिनाउने र विश्वभरि प्रसार गर्ने काम हुन्छ। हामीले चाहिँ यो तालिम सञ्चालन भयो। अब भविष्यमा चाहिँ बिस्तारै बिस्तारै नेपाल सरकारको तीनवटै तहमा त्यो विषयमा चाहिँ हामीले थप प्रचार प्रसार गरेर प्रत्यक्ष रूपमा हामीले चाहिँ एडभोकेसी गर्ने र आफ्नो क्षेत्रबाट सहभागी गराएर अगाडि जाने, समावेशी गराउने, जसले गर्दा दिगो पर्यटनलाई पनि सफल बनाउन र भविष्यमा सरकारलाई उत्तरदायी बनाउने तरिकाले थप योजनाहरू बनाएर काम गर्ने हामीले सोच बनाएका छौँ।
अब बहिरा पर्यटकले भाषाको अभावमा प्राकृतिक सौन्दर्यको अनुभवबाट वञ्चित हुनुपर्ने छैन। 25 जना यी नयाँ गाइडहरूले नेपाली पर्यटनमा समावेशिताको नयाँ इतिहास रचेका छन्। अब नेपाल अपाङ्गमैत्री पर्यटन गन्तव्यतर्फ उन्मुख हुँदै गएको छ।